साथीहरू नमस्ते। साथीहरू, यदि तपाईहरू मोबाइल युजर हुनुहुन्छ र अहिलेसम्म पनि तपाईको मोबाइलमा जिमेल आइडी लगइन भएको छैन र जिमेल आइडी कसरी बनाउने भनेर सोचिराख्नु भएको छ भने यो भिडियो तपाईहरूको लागि हुनेछ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, एउटा मोबाइलमा एउटा जिमेल आइडी नभई हुँदैन। जिमेल आइडी नभएसम्म न त तपाईहरूले प्ले स्टोरबाट कुनै एपलाई डाउनलोड गर्न सक्नुहुन्छ, न त युट्युबमा गएर कुनै भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ, न त कुनै पनि भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, न त कुनै भिडियोमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, न त कसैको च्यानललाई सब्सक्राइब नै गर्न सक्नुहुन्छ। साथीहरू, त्यसकारण एउटा मोबाइलमा जिमेल आइडी नभई हुँदैन। साथीहरू, यदि तपाईहरूलाई जिमेल आइडी बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। जिमेल आइडी बनाउन सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने साथीहरू म तपाईहरूलाई यस्तै यस्तै भिडियोहरू लिएर आइरहने।
साथीहरू, मोबाइलमा नयाँ जिमेल एकाउन्ट बनाउनको लागि सबैभन्दा सुरुमा तपाईहरूले मोबाइलमा रहेको जिमेल एपलाई ओपन गर्नुपर्ने हुन्छ। साथीहरू, म पनि मेरो मोबाइलमा जिमेल एप ओपन गर्दैछु। यहाँ साइडमा रहेको छ मेरो जिमेल एप, मैले ओपन गरिसकेको छु। साथीहरू, जिमेल एप ओपन भइसकेको छ र अब जिमेल मेरोमा अलरेडी लगइन नै छ। यहाँ मेरोमा तीनवटा आइडी लगइन नै छन् साथीहरू। अब यहाँ साइडमा यो फोटा भएको ठाउँमा ट्याक्क क्लिक गर्नुहोला। तपाईहरूकोमा छैन भनेपछि अरू नै चित्र देखाइरहेको हुन्छ। अब यहाँ एड न्यू एनदर एकाउन्ट भनेर यहाँ अलि तलपट्टि अप्सन रहेको छ। यस अप्सनमा टच गरेर अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, अगाडि बढिसकेको छ। अब यहाँ गुगल आइडी भनेपछि गुगल आइडी सेलेक्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। साथीहरू, अब यहाँनिर जिमेल एकाउन्ट बनाउने अप्सन आइसकेको छ। यहाँ क्रिएट एकाउन्ट भन्नेमा क्लिक गर्नुहोला साथीहरू। सबैभन्दा सुरुमा क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला र यदि तपाईहरूलाई पर्सनल युजको लागि जिमेल एकाउन्ट बनाउँदै हुनुहुन्छ भने पर्सनल युज सेलेक्ट गर्नुहोला, नत्र बिजनेस अर वर्कमा सेलेक्ट गर्नुहोला साथीहरू। अहिलेलाई म पर्सनल युज भनेर अगाडि बढेँ साथीहरू। यहाँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि यहाँ अब आफ्नो नाम लेख्नुहोला साथीहरू। फर्स्ट नेम र लास्ट नेम टाइप गर्नुहोला। टाइप गरिसके पछाडि अगाडि नेक्स्ट गर्नुहोला र अब यहाँ आफ्नो डेट अफ बर्थ, जन्ममिति राखिदिनु होला साथीहरू। इङ्ग्लिसबाट राख्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईहरूलाई इङ्ग्लिसबाट कसरी कन्भर्ट गर्ने भन्ने थाहा छैन भने मैले भिडियो राखिसकेको छु साथीहरू, युट्युबमा हेर्नुहोला। र अब यहाँ जेन्डर पनि सेलेक्ट गर्नुहोला साथीहरू र अगाडि बढ्नुहोला साथीहरू। अब यहाँ दुईवटा अप्सन दिइसकेको छ यसले जिमेल एकाउन्ट बनाउनको लागि। यदि तपाईहरूलाई यही नै सही लाग्छ भनेपछि यही नै सेलेक्ट गरेर अगाडि बढ्नुहोला र यदि लाग्दैन अब आफ्नै बनाउने हो भनेपछि यहाँ क्रिएट your ओनमा क्लिक गरेर आफ्नै टाइप गर्नुहोला साथीहरू। एउटा नयाँ आफूलाई सजिलो लाग्दो टाइप गर्नुहोला र नेक्स्ट गर्नुहोला साथीहरू। नेक्स्ट गरिसके पछाडि अब यहाँ पासवर्ड राख्नु भनेको छ। एउटा स्ट्रङ पासवर्ड राखिदिनु होला। अल्फा न्युमेरिक र सिम्बलहरू सबै भएको पासवर्ड राख्नुहोला साथीहरू, स्ट्रङ हुन्छ। मैले पनि यहाँ एउटा पासवर्ड राखेर अब नेक्स्ट गर्छु साथीहरू। नेक्स्ट गरिसके पछाडि साथीहरू यहाँ फोन नम्बर राख्नुहोला। आफ्नो फोन नम्बर राखिसके पछाडि नेक्स्ट गर्नुहोला र फेरि पनि नेक्स्ट गर्नुहोला साथीहरू। अब I एग्रीमा क्लिक गर्नुहोला र साथीहरू भइसकेको छ। अब जिमेल एकाउन्ट रेडी भइसक्यो साथीहरू। अब जिमेल एकाउन्ट अब एकछिन यसले केही प्रोसेसहरू गर्छ अनि त्यस पछाडि जिमेल एकाउन्ट रेडी हुन्छ साथीहरू। साथीहरू, जिमेल आइडी बनिसकेको छ साथीहरू। नयाँ जिमेल आइडी माथि यहाँ देखाइसकेको छ साथीहरू। यहाँ निलोमा पी लेखेर देखाइसकेको छ साथीहरू नयाँ जिमेल आइडी। भिडियो कस्तो लाग्यो साथीहरू? नयाँ जिमेल आइडी बनाउन सजिलै छ साथीहरू। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, किनभने साथीहरू म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु।